अब चाहिँ छ नि, अब छ नि मलाई एकदमै
त्यो रेन्डर गर्ने लोगो है।
मेरो अहिले पेजमा पनि लाइक बढ्नु थाल्यो।
फलोवर्स धेरै बढेछ नि दाइ।
पेजमा पनि लाइक बढ्नु थाल्यो।
लेख्दै गर्दा चाहिँ उहाँ अहिले एकाएक भाइरल भइरहनु भएको छ, तपाईँले कस्तो अनुभव भइरहेको छ?
होइन, अत्यन्तै खुसी, एकदमै स्वर राम्रो भएको एकजना गायिका भनौँ, बाल प्रतिभा भनौँ, यो मिडियामा आउनु अत्यन्तै खुसीको कुरा। अब भेट्ने सन्दर्भको कुरा गर्दाखेरि खासमा म चाहिँ सिडी विजय अधिकारीजीको विजय जुलुस जुन थियो, उहाँहरूसँगै गएको थिएँ, हामी उहाँको घरसम्म पुगेका थियौँ। यही सन्दर्भमा उहाँ सिडी विजयजीको इन्टरभ्यू गर्दा गर्दै यो नानीहरू समीक्षा नानीहरूको ग्रुप आयो, हामी गीत गाउँछौँ भनेर आयो। साथीहरूले 9 ल 5मा उनले गीत गाएको भनेर पनि भने। उनी लजाउँदै आएको थिए। अनि ओके ल गीत गाउँछु भने ठिक छ गाउँ त भनेर हामी ग्रुपमै त्यो गरेका थियौँ। अनि त्यही सन्दर्भमा उनको गीत जब मैले सुनेँ म आफै सक भएँ। कता कता मलाई लागेको थियो भाइरल हुन्छ कि भन्ने लागेको थियो, तर स्योर चाहिँ थिएन आज यति धेरै मिडिया आउनु लागेको छ, यस्तो होला माहौल क्रिएट होला भन्ने चाहिँ लागेको थिएन मलाई। सन्दर्भको कुरा गर्दा यही नै हो।
भनेपछि तपाईँ 19% चाहिँ उनी भाइरल हुन्छन् भन्ने तपाईँलाई पहिले
मेरो मनमा कता कता चाहिँ लागेकै थियो, कता कता लागेको थियो। त्यस कारणले गर्दाखेरि पनि म ग्रुपमा कुरा गरिसकेपछि पनि मलाई फेरि के इच्छा भयो भन्दा सिङ्गल कुरा गर्ने इच्छा भयो र मैले सिङ्गल अन्तर्वार्ता पनि गरेको थिएँ।
तपाईँले भेट्दा चाहिँ समीक्षाले कुन गीत गाएकी थिइन्, कस्तो अवस्थामा थिइन् त?
अवस्थाको कुरा गर्दा त रमाइलो माहौल थियो, किन त भन्दा विजय जुलुस थियो, पञ्चबाजा बजाएर उहाँको चाहिँ सिडी विजय अधिकारीको जुन जुलुस थियो विजय जुलुस, त्यो अवस्थामा भेटियो। गीतको कुरा गर्दाखेरि उनले आफ्नै गीत गाएको थिइन्, बालपनको उमेर भन्ने, र अरू गीतहरू पनि गाएको थिए।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Okay, thank you.
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो। गाउँ ल, 1 2 3 गो। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
अब।